वेल साथीहरू, फाइनली आज गोर्खेली चेली साबित्रा भण्डारी साम्बा मैदान फर्किएकी थिइन् र जुन अहिले भइरहेको अस्ट्रेलियन वुमन लिगमा साबित्रा साम्बाले तहल्का नै मचाइरहेकी छिन्। पछिल्लो समयमा साबित्रा भण्डारी साम्बाले इन्जुरी भोगेका थिए, जसको कारणले गर्दा चाहिँ दुई खेल उनले गुमाउन पुगिन् र अन्ततः आज पब्लिकको डिमान्डसँगै उनी मैदान फर्किएकी थिइन् र मैदान फर्किन साथ उनले जादुमय खेल पनि देखाइन् र उनको जुन मुख्य प्रशिक्षक यानि कि कोचले नै भनेको थियो, जब साबित्रा भण्डारी साम्बा मैदान फर्कन्छन् एक्सपेक्ट फर म्याजिक भनेको थियो, यानि कि जादुमय खेल हेर्नका लागि चाहिँ तयार हुनुहोस् भनेर भनेको थियो जुन हिजो नै पत्रकार सम्मेलनमा। र जुन कुरालाई चाहिँ आज साबित्रा भण्डारी साम्बाले आज मैदानमा देखाइन्। हुन त उनी आज पनि त्यति राम्रोसँग चाहिँ रिकभर भइसकेको थिएन, रिकभर नहुँदा नहुँदै पनि उनी आज मैदानमा फर्केकी थिइन् र उनले धेरै राम्रो खेल पनि खेलिन्, जसको कारणले गर्दा चाहिँ साबित्रा भण्डारी साम्बाको टिमले एकदमै डोमिनेट गरिरहेको थियो जुन मेलबर्न क्लबलाई। र साबित्रा भण्डारी साम्बाको यो जुन पास, यो जुन ड्रिब्लिङ, यो तपाईले हेर्न सक्नुहुन्छ, यो असिस्ट चाहिँ कस्तो रहेको छ त यहाँनिर हेर्नुहोस् त,
From Grace Jale. Can they make the next one? Samba stops, turns, find the pass off the crossbar. Jale this time, too high. Grace Jale started the move, couldn't finish it. Manaia Elliott did well. Samba did excellently to find the ball to stop.
देखिहाल्नुभयो। ओ my God, यो चान्स चाहिँ मिस हुनु नै एकदमै नराम्रो ब्याड लक रहेको थियो साबित्रा भण्डारी साम्बाको टिमको लागि। जुन यो यदि चान्स मिस नभएको भए साबित्रा भण्डारी साम्बाको टिमले लिड गर्थ्यो, तर पनि यो चान्सलाई चाहिँ सदुपयोग नगर्दाखेरि अन्ततः साबित्रा भण्डारी साम्बाको टिम आज पनि पराजित हुन पुगेको छ। तर साथीहरू, मैले तपाईहरुलाई यो खुसीको कुरा पनि सुनाएँ र तपाईहरुले खेल हेर्नुभयो भने पक्कै पनि थाहा पाइहाल्नुभयो। आजको खेलमा जसरी साबित्रा भण्डारी साम्बा मैदान प्रवेश गरेर तहल्का नै मचाइन् र गोर्खाली चेली भन्ने कुरा चाहिँ उसले साबित गरेर देखाइन्, जुन आफू नसक्दा पनि जुन पब्लिकको डिमान्ड, टिमको डिमान्डको कारणले गर्दाखेरि पनि आफू मैदान उत्रिए, तर पनि दुःखद खबर यो रह्यो कि अन्ततः फेरि आज पनि उनको इन्जुरी चाहिँ बल्झियो र जसको कारणले गर्दा चाहिँ साबित्रा भण्डारी साम्बा करिब 57 मिनटमा उनले खेल मैदान फेरि पूर्ण रूपमा छोड्नु पर्यो। साथीहरू, यो एकदमै दुःखद खबर रहेको। साबित्रा भण्डारी साम्बा जस्तो खेलाडी एकदमै इम्पोर्टेन्ट खेलाडी हुन् हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि त उनी एक शरीरको अभिन्न अङ्ग हो भन्दा पनि फरक पर्दैन। तर दर्शकबिन, साबित्रा भण्डारी साम्बा जुन जुन क्लबमा आबद्ध हुन्छन् प्राय गरी साबित्रा साम्बाको धेरै एक्सपेक्ट गर्छन् र तिनै उनको कोचले पनि हिजो एक्सपेक्ट गरेको थियो र उनले भनेको थियो साबित्रा साम्बा भोलि मैदान फर्किन्छन् र फर्केपछि तपाईहरुले चाहिँ म्याजिक देख्नुहुनेछ साबित्रा भण्डारी साम्बाको भनेका थिइन् र आज ठिक त्यसरी नै म्याजिक पनि देखाइन्। तर दुर्भाग्यवश जुन चाहिँ 57 मिनटमा इन्जुरी भोग्यो र जसको कारणले गर्दाखेरि उनको इन्जुरी बल्झेको हो, जसको कारणले गर्दाखेरि चाहिँ फेरि पनि अब उनले कति खेल गुमाउनु पर्ने त्यो चाहिँ थाहा भएन साथीहरू है। एकदमै तर यो चाहिँ दुःखद खबर रहेको छ साथीहरू। यो सँगै करिब करिब खेलको अन्तिममा साबित्रा भण्डारी साम्बा बाहिरिएपछि लगभग खेलको अन्तिम मिनटमा मेलबर्नले एक गोल गर्दै अन्ततः आज यो खेलको 3 अङ्क मेलबर्न एफसी सिटीले चाहिँ बटुलेको छ। दर्शकबिन, अब वेलिङटन फनिक्सले खेल खेल्दैछ फ्राइडे डिसेम्बर 12 तारिक चाहिँ खेल हुनेछ र डिसेम्बर 12 तारिक भने प्याट गलरीसँग खेल हुने भएको छ। दर्शकबिन, यो खेल भनेको बेलुकाको 4:45 बजे चाहिँ खेल हुने भएको छ। दर्शकबिन, आजको खेल तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेको कुरा जस्तो कस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो नेपाली चेली साबित्रा भण्डारी साम्बाको शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गरौँ सबैले।